तिमीलाई के लाग्छ, तिमी कोही तेस्रोसँग कुरो गर्छौ र तिमीलाई माया गर्नेलाई थाहा हुँदैन? यो कसरी सम्भव हुन्छ? तिमीहरू बीच फिलिङ्स जोडिएको थियो। तिमीले उसलाई सम्झिँदा उसलाई महसुस हुन्थ्यो। त्यो तिमीहरू बीच मायाको कारणले हुन्थ्यो। यदि तिमीहरू बीच तेस्रो आयो भने माया कम हुन्छ अनि उसलाई अनुभव हुँदैन केही? सायद तिमीलाई यी कुराहरूबाट केही फरक पर्दैन होला, तर उसलाई धेरै फरक परेको हुन्छ। उसले जसलाई आफ्नो संसार मानेको थियो त्यसैबाट यस्तो परिस्थिति सिर्जना भएपछि ऊ त जिउँदो लास बाहेक केही हुनै सक्दैन। त्यसकारण समयमै आफूभन्दा तिमीलाई माया गर्नेको फिलिङ्स बुझ्ने कोसिस गर। तिमीहरूको जिन्दगी त्यत्तिकै रमाइलो हुनेछ। आफ्नो खुसीको लागि कसैलाई पीडा दिनु राम्रो हुँदैन। मान्छेको मन त्यति बेला असाध्यै पीडामय हुन्छ जति बेला आफूले अति नै माया गरेकोसँग राम्रो कुराकानी भइरहेको समयमै तेस्रो मान्छेको प्रवेश हुन्छ र त्यो तेस्रो मान्छेको केही कुराले चित्त दुखेर राम्रो कुराकानी भइरहेको दुईजना बीच अगाडि कुनै कुरा नै हुँदैन। हरेक केटा मान्छे खराब हुँदैन। जो केटा तिम्रो कुरो सुनिरहेको छ, तिम्रो नराम्रो व्यवहार सहेर बसेको छ, तिमीसँग माफी मागिरहेको छ, तिमीलाई फकाइरहेछ, तिम्रो पछाडि आइरहेको छ, तिम्रो केयर गरिरहेको छ, उसले सबै कुरो बुझेको हुन्छ। उसलाई तिम्रो सम्मान गर्ने बानी बसेको हुन्छ। त्यसकारण तिमीलाई छोड्न चाहेको हुँदैन। सबै राम्रो गर्दा गर्दै पनि तिमीले उसलाई इग्नोर गरेको महसुस गरे पनि तिमीले माया गरेको कारणले मात्रै तिम्रो हरेक क्रियाकलापलाई स्वीकारेको हुन्छ। समय हुँदै तिमी पनि राम्रो बाटोमा लाग्यो भने तिम्रै राम्रो हुनेछ। सबैले बुझेको तिम्रो व्यवहार उसले बुझेको छैन भन्ने भ्रममा नबस। उसले तिम्रो माया पाउन यी सबै गरेका हुन्छ। समय हुँदै जसले राम्रो कदर गरेको छ त्यसको पनि कदर गर्न सिक। तिमी जीवनमा एक राम्रो मान्छे पाउनेछौ। कसैसँग कुरो गर्ने मन मात्र हुनुपर्छ, समय त त्यत्तिकै मिल्नेछ। जोसँग कुरो गर्ने मन नै छैन भने आफू जति नै फ्री भए पनि म कति बिजी थिएँ तिमीलाई के थाहा छैन भन्ने छ। म त्यस्तो खुल्ला किताब हुँ जसमा लेखिएका हरेक शब्द हरेकले पढ्न त सक्छ, तर त्यस हरेक शब्दको अर्थ तिमी मात्रै बुझ्न सक्छौ माया। हामी धर्म मान्छौँ तर धर्मको मान्दैनौँ। सही समय जीवनमा कहिले आउँदैन। जुन समय चलिरहेको छ त्यसैलाई सही बनाउनुहोस्। पुरुष जातिको सबैभन्दा कठोर अङ्ग हुन्छ उसको आँखा, जुन आरेघरबाट बिना रोएर फर्किन्छ तर प्रेमिकाको बिछोडमा आँसु आइहाल्छ। ओठमा मुस्कान, आँखामा खुसी र मनमा आत्मविश्वास हुनुपर्छ। जीवनमा अरू के नै चाहियो र? मरेर लानु नै के छ र? जिन्दगी केवल सम्झना त रहेछ। समयभन्दा बढी जिन्दगीमा आफ्नो र पराई कोही हुँदैन। समय आफ्नो हुन्छ भने सबै आफ्नो हुन्छ, अनि समय पराई हुन्छ भने आफ्नो पनि पराई भइदिन्छ। तिमीलाई पाउनु या नपाउनु यो त भाग्यको कुरो हो, तर मनमा शीतल महसुस हुन्छ तिमीलाई नै सोचेर। हजारौँ थकानपछि राति सिरानीमा पल्टिँदा तिमी नै याद आउने मानिस हो तिमी माया। जब एक्लै आफ्नो जिन्दगीमा अगाडि बढ्न लागे तब बुझे कि म पनि कसैभन्दा कम छुइनँ। हात बाँधेर सोच्दै बसेर कहिले केही उन्नति हुँदैन। एक एक पाइला अगाडि बढाउँदै गरौँ अनि महसुस हुनेछ सबै थोक त सजिलो नै रहेछ। तपाई जुन दिन अरूको भित्र ईश्वर देख्न सुरु गर्नुहुन्छ त्यसै दिन यस संसारमा कुनै धर्म संस्कृतिप्रति कुनै भेदभाव गर्नै सक्नुहुन्न। हार हुनुको यो अर्थ हुँदैन कि तपाई हार्नुभयो। हुन सक्छ ईश्वरले तपाईलाई त्योभन्दा ठुलो कार्यको लागि छनौट गर्नुभएको रहेछ। हरेक मानिसले आफ्नो कमजोरी भनेर हामी आफ्नो जिन्दगीमा अपमानित हुन्छौँ। एक जोगीले मेरो शरीर छोएर भन्यो, गजबको लास रहेछ, सास पनि लिँदो रहेछ। पहिले जस्तो दिन छैन, पहिले जस्तो राति छैन, अब पहिले जस्तो त्यो अनुभूति छैन। हुन त हुन्छ कुरो पनि, तर उसको कुरोमा पहिले जस्तो कुरो छैन। तपाईले एउटा कुरो विचार गर्नुहोला, जो साँचो र इमान्दार मानिस हुन्छ उसको इज्जत जिरो हुन्छ। जो झुठो बोल्छ, बेइमानी गर्छ, उही सबैको हिरो हुन्छ। पाउने खुल्दुली र गुमाउने डर नै जिन्दगीको एक मात्र सत्य हो। सही कर्म त्यो होइन जसको परिणाम सधैँ सही हुन्छ। सही कर्म त त्यो हो जसको उद्देश्य कहिले गलत नहोस्। भनिन्छ जीवनमा एकपटक प्रेम अवश्य हुन्छ, तर यो कुरो सत्य हो कि उसले रुवाउँछ धेरै। तपाई जति कम बोल्नुहुन्छ मानिसहरू त्यति नै तपाईलाई धेरै सुन्न चाहन्छन्। तपाईलाई जसले साँच्चीकै चाहन्छ त्यसले तपाईबाट केही पनि चाहँदैन। समय राम्रो अवश्य आउँछ, तर समयमै आउँछ। माने कि संसार खराब छ, सबै ठाउँमा धोका छ, तर आफू त राम्रो बनौ, हामीलाई कसले रोकेको छ? तपाईको कर्म नै तपाईको परिचय हो, नभए एक नामको हजारौं मानिसहरू भेट्नुहुनेछ। समयले फसाएछ तर परेशान छैन म, परिस्थितिबाट हार्ने मानिस होइन म। संसारमा मानिस मात्र एक यस्तो प्राणी छ जसको बिख दाँतमा होइन कुरामा हुन्छ। मानिसहरू तपाईको बारेमा के सोच्छ यो पनि तपाई नै सोच्नुहुन्छ भने मानिसहरू के सोच्छन्? सम्बन्ध आत्मासँग भयो भने मन भर्दैन। मानिसहरूलाई यस्तो कुराले फरक पर्दैन तपाई खुसी हुनुहुन्छ या हुनुहुँदैन। यसलाई फरक यस कुरोले पर्छ कि तपाई उसलाई खुसी राख्नुहुन्छ कि हुँदैन। कपडा अनि अनुहार अधिकांश समय असत्य बोल्ने गर्छ। मानिसको सत्यता त समयले भन्ने गर्छ। जबसम्म तपाई आफ्नो समस्या अनि गाह्रोको कारण अरूलाई मान्नुहुन्छ त्यसबेलासम्म तपाई आफ्नो समस्या अनि गाह्रोपनबाट छुटकारा पाउन सक्नुहुन्न। आफ्नालाई आफू भएको अनुभूति दिइराख्नुहोस्, नभए समयले आफ्नालाई तपाई बिना नै बाँच्न सिकाउनेछ। जब मानिसहरू तपाईको बराबर गर्न सक्दैन अनि तपाईसँग उनीहरू ईर्ष्या गर्न थाल्छ। इज्जत पनि पाइन्छ, सम्पत्ति पनि पाइन्छ, सेवा गर्नुहोस् आमा बुवाको स्वर्ग पनि पाइन्छ। जोसँग आशा होस् यदि त्यसैले मन दुखाइदिन्छ अनि पुरा संसारबाटै विश्वास गर्न छोड्नुहुनेछ। हामी सिद्धान्त पनि परिस्थिति अनुसार परिवर्तन गर्छौँ। चियामा परेको झिँगा परे चिया फाल्छौँ अनि त्यही झिँगा घिउमा पर्यो भने हामी झिँगा फाल्छौँ। त्यसकारण परिस्थिति अनुसार हामी बाँच्न सिकेका छौँ। तपाईलाई थाहा छ यस संसारमा सबैभन्दा बलियो मान्छे को हो? यस संसारमा सबैभन्दा बलियो मान्छे त्यही हुन्छ जसको सपना, महत्वाकांक्षा, आफ्नो परिवार सबैले छोडेर गए पनि, जो जति ऊप्रति निराशा भए पनि मेरो सबै ठिक छ भन्छ। आफ्नो सबै पीडा बिर्सेर आफ्नो भविष्य निर्माणमा लाग्छ, किनकि उसलाई लाग्छ म फेरि सबैको प्रिय हुनेछु जब म एकपटक सफल भए भने। जति नै नराम्रो सोच्ने मान्छे आफ्नो परिवार सबै मसँगै हुनेछ। आज 2 मिनेट कुरो गर्न पटक पटक भन्नुपर्छ जोसँग रातिको 2-2 बजेसम्म कुरो हुन्थ्यो।